कथा सिको। एउटा वृद्ध एकमात्र छोराको सहारामा बाँचिरहेको थियो। वृद्ध अवस्थामा बाँच्नु भनेको अरूको बढी नै भर पर्नुपर्ने अवस्था हो। ती वृद्धको अवस्था पनि त्यस्तै थियो। ती वृद्धको हात काम्थ्यो। उनको आँखाले मधुरो देख्थ्यो र हिँड्दा उनका गोडा डगमगाउँथे। उनी खान बस्थे तर हात कामेर राम्रोसँग खान सक्दैनथे। खाँदा पनि आधा खाना भुइँमा झरेको हुन्थ्यो। जब उनलाई भनेर छुट्याएको दुध पिउन हातले लिन्थे, कतिपटक कामेर हातबाट खुस्किन्थ्यो। दुध भुइँभरि छताछुल्ल हुँदै पोखिन्थ्यो। यस्तो देख्दा उनको छोरा बुहारीको मन कुडिन्थ्यो। मायाले होइन, सधैँ सधैँ एकनासे तनावले। एक दिन होइन, दुई दिन पनि होइन, सधैँ यस्तो भएपछि बिस्तारै छोरा बुहारीको धैर्यताको बाँध भत्कियो। उनीहरूलाई ती वृद्धले पार्ने फोहोरले ज्यादै ठुलो तनाव सिर्जना गरिदिन्थ्यो। बुहारी सधैँ सधैँ छोरासित वृद्धले पार्ने फोहोरको बारेमा किचकिच गरिरहन्थे। आखिरमा सधैँको फोहोरबाट दिक्क भएर छोरा बुहारीले ती वृद्धका लागि एउटा बेग्लै खाने ठाउँ बनाइदिए। वृद्धकै कोठामा एउटा कुनामा उनको लागि खानेकुरा आउँथ्यो। उनी त्यसरी नै काम्दो हातले खाना खान्थे र आधा त्यहीँ झारिदिन्थे। उनले खाने थाल, बटुका र गिलास काठको बनाइयो। उनको हात कामेर ती थाल, बटुका र गिलासहरू टेबुलबाट झरे भने नफुटुन् भन्ने तिनको उद्देश्य थियो। अब ती वृद्ध एक्लै आफ्नो कोठामा खाना खान्थे। कहिलेकाहीँ बुहारी खाना थपौँ भनेर सोध्न आइपुग्थे, नत्र दिनभरि वृद्धको कोठामा कोही आइपुग्दैनथ्यो। एवं रीतले कैयौँ वर्ष बिते। एक दिन ती वृद्धका नाति कोठामा साना टुक्राहरू जम्मा गरेर खेलिरहेको थियो। सानो बालक आफैमा मग्न भएर खेलेको देखेर उसको बुबाको मन रमायो। उसलाई आफ्नो बाल्यकालको याद आयो। रोमाञ्चित हुँदै उसले छोरालाई सोध्यो, छोरा तैँले के गरिरहेको? उसले आफ्नो बाबुतिर नहेरी जवाफ दियो, तब तपाईँहरू हजुरबा जस्तै बुढाबुढी हुनुहुनेछ। त्यतिखेर तपाईँहरूलाई पस्किने काठको थाल, कचौरा र गिलास बनाएको। छोराको जवाफले उसको बुवा चकित थियो। उसलाई पछुतो भयो, आफूले गरिरहेको कामको सिको छोराले कसरी गरिरहेको रहेछ। त्यस दिनदेखि त्यो घरमा वृद्धले बेग्लै खाना खाने टेबल हटाइयो र सबैजना सँगै बसेर खाना खान थाले। कथा चोट। वृद्धाश्रम बाहिर एउटा कार रोकियो। कारबाट एउटा अधवैँसे उत्रियो। ऊ कारको डिक्कीतिर लाग्यो र त्यहाँबाट एउटा व्हिलचेयर निकाल्यो। कारको पछिल्लो ढोका खोल्यो र व्हिलचेयरलाई त्यही ढोकामा टपक्कै टाँसे झैँ राख्यो। कारको पछाडिको सिटमा बसेको वृद्ध बिस्तारै घिस्राँदै कारको ढोका छेउ आइपुग्यो र कठिनका साथ व्हिलचेयरमा बस्यो। यो वृद्ध त्यो अधवैँसेलाई जन्म दिने बाउ थियो। व्हिलचेयरमा वृद्ध बुवालाई घचेट्दै त्यो व्यक्ति वृद्धाश्रमतिर लम्किँदै थियो। वृद्धाश्रमको ढोका र वृद्धाश्रम बीच केही दूरी थियो। त्यस बीचमा त्यहाँको बाटोको दायाँ बायाँ थरी थरीका फुलहरू फुलिरहेका थिए। ऊ हिँड्दै गर्दा त्यहाँ मजाले फुलेका फुलहरूको आनन्द लिँदै गइरहेको थियो। त्यस व्यक्तिको अनुहारमा खुसीको रङ स्पष्ट महसुस गर्न सकिन्थ्यो। ऊ आफूलाई निकै हलुङ्गो महसुस गरिरहेको थियो। मानव मनको बोझ अब केही छैन। तर उसको बुवाको अनुहारमा उज्यालो केही हराएको थियो। अनुहारमा निराशाको तर बाक्लो थियो। अकस्मात बाटोमा रहेको बेवारिसे ढुङ्गामा छोराको गोडा ठोकियो र व्हिलचेयर छोडेर रन्थनिएर थुचुक्क बस्यो। उसको गोडाबाट भलभल्ती रगत बग्न थालेको थियो। कसै गरी वृद्ध छोराको नजिक पुगे। चिन्तित हुँदै र छोराको गोडा सुमसुम्याउँदै ती वृद्धले भने, ओहो, निकै ठुलो चोट पो लागेछ। हिँड छोरा, अस्पताल जाउँ।